परिस्थिति आयो। हाम्रो प्रमुख अतिथिले अन्यत्र पनि कार्यक्रमको आतिथ्यता गर्नुपर्ने कारणले गर्दा
स्वागत पछाडि।
प्रज्ञा परिषद सदस्य प्राज्ञ डाक्टर कृष्णराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल प्रज्ञा प्रतिष्ठान संयुक्त सहकार्यमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, उपकुलपतिज्यू, सदस्य सचिवज्यू, कार्यपत्र प्रस्तोता, टिप्पणीकार, प्रज्ञा प्रतिष्ठानका प्रज्ञा परिषद सदस्यज्यूहरू, परराष्ट्रविद हिरण्यलाल श्रेष्ठज्यू र उपस्थित प्रबुद्ध व्यक्तित्वहरू र अन्य उपस्थित सम्पूर्ण पुष्पलाललाई सम्मान गर्ने प्रगतिवादी आन्दोलनमा संलग्न हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, नेपाल प्रज्ञा प्रतिष्ठानले नेपालका सबै भाषा, सबै किसिमका साहित्य, संस्कृति, दर्शन र समाजशास्त्रको विषयलाई अघि बढाउने, त्यसको विकास र प्रवर्धन गर्ने उद्देश्यले काम गर्दै आएको छ। र वर्तमान नेतृत्व आएपछि हामीले नेपालमा प्रवर्तन भएका र नेपाली भूमिमा विकास भएका र उपेक्षित अवस्थामा रहेका विभिन्न खाले दर्शनहरूको खोजी गर्नुपर्छ, त्यसको अध्ययन अनुसन्धान गर्नुपर्छ भनेर त्यसमा लागि परेका छौँ। र त्यस सबै खाले चिन्तन र दर्शनहरूलाई समावेश गर्नुपर्छ भनेर हामीले अलि उपेक्षित भनिने गरेका विचार र दर्शनहरूलाई छलफल गर्दै आएका छौँ। त्यही श्रृङ्खलामा आज हामीले पुष्पलालको नेपाली प्रगतिवादी आन्दोलनमा, नेपाली संस्कृतिमा र नेपाली दर्शनको क्षेत्रमा पुष्पलालले पुर्याउनु भएको योगदानको बारेमा छलफल गर्न गइरहेका छौँ। पुष्पलाल नेपालको कम्युनिस्ट पार्टीका संस्थापक मात्र नभएर नेपालको समाजलाई, यहाँको संस्कृतिलाई, यहाँको साहित्यलाई र यहाँको राजनीतिलाई समग्रमा आमूल परिवर्तन गर्ने दृष्टिले एउटा आन्दोलन थाल्नुभएको व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँको व्यक्तित्व खालि राजनीतिमा मात्र सीमित गर्न खोजियो भने पनि यो अलि अपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। उहाँले जबसम्म नेपालमा यो पुरानो संस्कृतिका विरुद्ध नयाँ संस्कृतिको आन्दोलन थालिन्न तबसम्म हाम्रो राजनीतिक आन्दोलन र आर्थिक आन्दोलन अघि बढ्न सक्दैन भन्ने उहाँको मान्यता थियो। त्यो अहिले पुष्टि हुँदै गएको छ। किनभने हामीले ठुल्ठुला राजनीतिक आन्दोलन गऱ्यौँ र परिवर्तन पनि गऱ्यौँ, तर राजनीतिक आन्दोलन सँगसँगै सांस्कृतिक आन्दोलन अघि बढ्न नसक्दा हाम्रा पुरानै चिन्तन, पुरानै दृष्टिकोण, पुरानै विचार, पुरानै कार्यशैलीले गर्दा प्राप्त उपलब्धिले एउटा सार्थक रूप लिन सकेको छैन, स्थायित्व हुन सकेको छैन। यस हिसाबले पनि पुष्पलालले देखाउनु भएको जुन बाटो हो, जुन आदर्श हो, त्यसलाई हामीले पछ्याउनु आवश्यक छ। पुष्पलालले 2006 सालमा जब कम्युनिस्ट घोषणापत्रको नेपालीमा अनुवाद गर्नुभयो, त्यसले एउटा नेपाली समाजमा एउटा नयाँ क्षितिज उद्घाटन गरेको छ र त्यसले नेपाली समाजमा, नेपाली राजनीतिक क्षेत्रमा एउटा परिवर्तन ल्याएको छ र त्यसले एउटा उत्साह सिर्जना गर्यो र त्यो अनुरूप चाहिँ आन्दोलन अघि बढ्न पुगेको हो। र त्यसको साथसाथै उहाँले चाहिँ नेपाली संस्कृतिलाई एउटा नेपाली चरित्र अनुरूप अघि बढाउनुपर्छ भनेर जुन कार्यक्रम अघि बढाउनु भयो, त्यो आज उत्तिकै समय सान्दर्भिक छ र भन्ने कुरो महसुस हुँदै आएको छ। र तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेससँग मिलेर यो राजतन्त्र विरुद्ध, सामन्तवाद विरुद्ध आन्दोलन गर्नुपर्छ भन्ने उहाँको जुन चिन्तन थियो त्यो सही साबित हुँदै आएको छ र यस सन्दर्भमा पनि उहाँ सधैँ स्मरणीय हुनुहुन्छ। र म धेरै कुराहरू नभनिकन पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
राष्ट्रिय गानको लागि सम्पूर्ण महानुभावहरूले आफ्नो स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यूको कार्यव्यस्तताले गर्दाखेरिमा उद्घाटन मन्तव्य व्यक्त गरिदिनु हुन म प्रमुख अतिथि भूपाल राईज्यूलाई, कुलपति भूपाल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यो पुष्पलालको योगदानमाथि उहाँले छर्नुभएको यो मुक्तिको आलोकमाथि जो हामी अहिले बाँचिरहेका छौँ, त्यसै सम्बन्धमा आज हामी बहस जो गर्न गइरहेछौँ, यस कार्यक्रमका सभाध्यक्षज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव, प्राज्ञ परिषद सदस्यहरू अनि यहाँ उपस्थित हुनुहुने विद्वत वर्गहरू, तपाईँहरू सबैलाई एकमुष्ट अभिवादन नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो तर्फबाट व्यक्त गर्न चाहन्छु। आज अलिकति अघि स्वागत भाषणमा सुनिसक्नुभयो, यो कार्यक्रम आज हाम्रो सहकार्यमा भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको पनि दर्शनशास्त्र विभागसँग सहकार्य गर्ने भनिएको त्यहाँनिर ब्यानरमा अलिकति छुटेछ। दर्शनशास्त्र विभाग छ हामीसँग, त्यो विभाग र अनि पुष्पलाल अध्ययन समाजको दुईटा सहकार्यमा हामी कार्यक्रम गरौँ भनेर यो सोच बनेको हो। तर बिचमा कार्यक्रम निकै अगाडिको सोच, बिचमा हामी पुष्पलाल अध्ययन समाजका पदाधिकारीज्यूहरू र हाम्रो बिचमा अलिकति भेटघाटको कमी भएछ। त्यसले गर्दाखेरि मलाई आजको कार्यक्रम हुने भनेर अब 10-15 दिन अगाडि त थाहा थियो, तर यहाँहरूलाई अब बिन्ती बिसाउँ, अब त्यो नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको चेयरमा बसेपछि अलिकति समय निकै नै पाबन्दी हुन्छ, धेरैवटा कार्यक्रम जुधिराखेको हुन्छ। हिजै मात्र थाहा पाएको भए आजको कार्यक्रममा बस्नु पर्थ्यो भन्ने, अन्तिम समय बस्नुपर्छ भन्ने त हुन्थ्यो, तर आजको यो कार्यक्रम भन्ने मलाई हिजो थाहा भएन। थाहा नभएपछि आज एउटा कार्यक्रममा मैले समय दिइसकेको छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले मेरो सानो यो चाहिँ दुखेसो र के अरे शुभकामना मात्रै दिनको लागि म यहाँ उभिएको छु। त्यसले गर्दाखेरि धेरै अघि स्वागत भाषणमा सबै कुराहरू आइसकेको छ। हाम्रो डाक्टर कृष्णराज अधिकारीज्यू नेपाल प्रज्ञा प्रतिष्ठानको दर्शनशास्त्र विभागका विभागीय प्रमुख पनि हुनुहुन्छ। उहाँकै विभागबाट यो गरिएको हो भन्ने त्यहाँ ब्यानरमा नभए पनि त्यो सम्झिदिनु हुन अनुरोध गर्न चाहन्छु म। नेपाल प्रज्ञा प्रतिष्ठानको अलिकति थोरै दुई शब्द म व्यक्त गर्न। नेपाल प्रज्ञा प्रतिष्ठानमा अहिलेसम्म अघि भर्खरै मात्रै पनि एउटा पत्रकारले मलाई इन्टरभ्यू दिन आउनुभएको थियो, त्यो इन्टरभ्यू नै मैले त्यही भनेको छु। नेपाल प्रज्ञा प्रतिष्ठान 14 सालमा स्थापित, अहिले गणना गर्दा 67 वर्षको इतिहास व्यतीत भएछ। तर सामान्यतया साहित्य र भाषाका क्षेत्रका मानिसहरू बाहेक नेपाल प्रज्ञा प्रतिष्ठानले गरेका अरू कर्महरू सितिमिति कसैलाई पनि थाहा छैन। अनि यसले 67 वर्षसम्म साहित्य र भाषाको मात्रै काम गरेछ। त्यो पनि साहित्य र भाषाको काम पनि खालि अलिकति मूलधारमा आएको साहित्य, मूलधारमा आएको भाषा, राज्यले अवलम्बन गरेका साहित्य र भाषाको मात्र धेरै काम गरेछ र जनताको लेभलमा नेपाल प्रज्ञा प्रतिष्ठान त्यति पुगेको जस्तो लागेन हामीलाई। आएपछि यो हामीलाई तड्कालो यसको चाहिँ महसुस भयो, यसको चुनौती महसुस भयो। त्यसले गर्दाखेरि हामीले के गर्यौँ भने नेपाल प्रज्ञा प्रतिष्ठानमा भएका अन्य अत्यन्तै महत्त्वपूर्ण विधाहरू, के अरे विभागहरू, एउटा दर्शनशास्त्र विभाग, सामाजिक शास्त्र विभाग, संस्कृति विभाग, यी तिनवटा विभागलाई हामीले अलिकति बेसी सक्रिय गर्ने एउटा रणनीति अपनाएको छौँ। तपाईँहरूले हेरिसक्नुभयो होला, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान। त्यो आउन साथै हामीले त्यो मूल मन्त्र बनाएर त्यसको बेसमा उभिएर अब हामीले दर्शनशास्त्र सामाजिक शास्त्र विभागलाई अलिकति चलायमान गर्ने हामीले नीति लिएका छौँ। र त्यही मध्येमा अघि मैले भन्दै थिएँ, नेपाल प्रज्ञा प्रतिष्ठान भन्नुसाथ खालि भाषा र साहित्यको काम गर्ने थलो मात्रै। यहाँ भएका दर्शनशास्त्र विभाग, सामाजिक शास्त्र विभाग, संस्कृति विभाग चाहिँ ओझेलमा परिराखेको रहेछ। 67 वर्षमा तपाईँहरू कसैलाई थाहा थिएन होला दर्शनशास्त्र विभाग छ भनेर, कसैलाई थाहै छैन। कैयौँ ठाउँमा जाँदाखेरि हामीलाई प्रश्न सोधिन्छ, नेपाल प्रज्ञा प्रतिष्ठान 14 सालमा स्थापित भएको 67 वर्ष भयो भन्नुहुन्छ, अहिलेसम्म कहाँ हुनुहुन्थ्यो भनेर प्रश्न गरिन्छ। भन्नुको अर्थ के भने जनतासँग, जनताले सरोकार राख्ने विषय, जनताको ज्ञानसँग, जनताले अवलम्बन गरिरहेको दर्शनसँग, संस्कृतिसँग को काम चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले त्यति धेरै गरेको रहेन रहेछ भन्ने हामीलाई ज्ञान भएपछि आजको कार्यक्रम दर्शनशास्त्र विभागसँग जोडेर यो पुष्पलालका चाहिँ विभिन्न आयामहरू कार्य हुन्छ। म तत्कालै हिँड्नुपर्ने हुनाले अब तपाईँहरूको यो अन्तिमसम्म कार्यक्रम म सुन्न हेर्ने मौका मैले गुमाउने परेँ, गुमाइराखेको छु। तर जे भए पनि पुष्पलाल भनेको अब अहिले दर्शनशास्त्र विभाग भनिसकेपछि सबै।